कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ आजका हाइलाइट्सबाट। राजपा नेपालले स्थानीय तह निर्वाचनका लागि आयोगमा दल दर्ता गरेन, चुनाव भएरै छाड्ने प्रमुख निर्वाचन आयुक्तको भनाई। सत्तारूढ दल र राजपाले चुनाव टार्न खोजेको एमाले अध्यक्षको आरोप। कर फर्स्यौट आयोगबाट गैरकानूनी रूपमा कर छुट दिएको भनिएका 87 वटा फाइलमाथि अख्तियारद्वारा अनुसन्धान सुरु। राजस्व प्रशासनको नीतिगत विचलन नियन्त्रणमा सहयोग पुग्ने अपेक्षा। वाइड बडी जहाज खरिदका लागि वायु सेवा निगम र नागरिक लगानी कोष बीच 12 अर्ब रुपैंयाको ऋण सम्झौता। आगामी वर्षको असार भित्र जहाज ल्याइसक्ने निगमको लक्ष्य। अत्याधिक गर्मीले उत्तर तथा दक्षिण भारतको जनजीवन कष्टकर। गर्मीकै कारण मृत्यु हुनेको संख्या 200 नाघ्यो। तापक्रम 45 डिग्री नाघेपछि विद्यालयहरू बन्द। र एसियन कप छनौट चरण अन्तर्गत नेपाल र यमन बीच भोलि प्रतिस्पर्धा हुँदै यमन विरुद्धको खेलका लागि नेपाली टिमको घोषणा। टिममा अनिल गुरुङको कमब्याक।
निर्वाचन आयोगले दिएको समयसीमाभित्र आधिकारिक हस्ताक्षर नबुझाएको राष्ट्रिय जनता पार्टी नेपालले असार 14 गते हुने स्थानीय तह निर्वाचनमा भाग लिन नपाउने भएको छ। अब निर्वाचनमा गए राजपा नेपालले एकीकरण अघिको दल र चिन्हहरू लिनुपर्नेछ। निर्वाचन आयोगले उम्मेद्वारको मनोनयन पत्रमा आधिकारिक व्यक्तिको हस्ताक्षर बुझाउन दिएको 3 दिनको समयभित्र पनि प्रक्रियामा सहभागी नभएपछि राजपा नेपालले निर्वाचनमा भाग लिन नपाउने भएको हो।
उहाँहरू निर्वाचन आयोगमा दर्ता गर्न पनि आउनुहुन्न, आधिकारिक दस्ता पनि दिनुहुन्न भनेदेखि त निर्वाचनमा उहाँहरूको सहभागिता त दलको हैसियतले त नहुने स्थिति देखियो। चुनावमा जान सक्ने अवस्था त उहाँले पुरानो चिन्ह लिएर जान सक्ने अवस्था त छ।
संसदले राजपा नेपालकै सुविधाका लागि राजनैतिक दल सम्बन्धी ऐन नै संशोधन गरे पनि राजपा नेपालले त्यसको उपयोग गरेन। निर्वाचन आयोगले आधिकारिक व्यक्तिको हस्ताक्षर बुझाउनका लागि जेठ 27, 28 र 29 3 दिनको समय दिएको थियो। यो अवधिमा लोकदल र मधेस तराई फोरमले मात्र पार्टीको तर्फबाट नमुना हस्ताक्षर बुझाए। यससँगै दोस्रो चरणको चुनावका लागि हस्ताक्षर बुझाउने दलको संख्या 65 पुगेको छ। निर्वाचन आयोगमा स्थानीय निर्वाचनका लागि 80 दल दर्ता भएका थिए। संविधानको सर्वस्वीकार्यताका लागि विगतमा भएका संशोधन, सहमति र प्रतिबद्धता छाडेर मधेस केन्द्रित दलहरू स्थानीय तहको निर्वाचनमा सहभागी नहुने निर्णयमा पुगेपछि राजनैतिक अन्यलता बढेको छ। मधेस केन्द्रित दलहरूको अधिकांश माग पूरा गर्दा पनि निर्वाचनमा सहभागी नहुने भएपछि सरकार 14 असारको निर्वाचन कुनै पनि हालतमा गराउने तयारीमा छ।
संविधानप्रति असन्तुष्टि जनाउँदै आन्दोलनमा उत्रिएका मधेस केन्द्रित दलहरूको माग सम्बोधनका लागि संविधान जारी भएको 4 महिनामै केपी ओली नेतृत्वको सरकारले संविधान संशोधन गरेको थियो। त्यसपछि पुष्पकमल दाहाल नेतृत्वको सरकारले राष्ट्रिय सभा सदस्य चुन्ने स्थानीय तहको अधिकार कटौती हुने गरी नयाँ संशोधन विधेयक दर्ता गरायो। यसबीचमा शहीद घोषणा, मुद्दा फिर्ता, घाइतेलाई उपचार खर्च लगायतका काम पनि गरेको सरकारको दावी छ। वार्ता र संवाद भइरहेकाले वैशाख 31 गते तय भएको निर्वाचन समेत सारियो। तर आन्दोलनरत मधेस केन्द्रित दलहरू आफ्नै अडानमा रहे। राजपाको सहजताकै लागि निर्वाचन ऐन संशोधनदेखि एक दिनमै संसदले राजनीतिक दल सम्बन्धी विधेयक संशोधन पनि गर्यो। तर पनि राजपाले चुनाव स्वीकारेन।
प्रतिबद्धता अनुसार सरकारले अहिलेसम्म न त जुन प्रस्ताव संविधान संशोधन सम्बन्धी जुन प्रस्ताव छ त्यो प्रस्तावलाई अहिलेसम्म पारित गराउन सकेको छैन। दोस्रो चाहिँ न त त्यसलाई चाहिँ सीमाङ्कन सम्बन्धी प्रस्तावलाई सङ्घीय आयोगलाई अहिलेसम्म दिएको छैन।
सीमाङ्कन हेरफेर, नागरिकता, भाषा लगायतका विषय समेटेर दर्ता भएको संविधान संशोधन विधेयक संसदमा छ। जनसंख्याका आधारमा स्थानीय तहको संख्या थप्ने निर्णय सर्वोच्च अदालतको आदेशसँगै रोकिए पनि वीरगञ्ज र विराटनगरलाई महानगरपालिका घोषणा गरिएको छ। निर्वाचनको वातावरण बनाउन सक्दो प्रयास गरेको दावी सरकारको पनि छ। गृहमन्त्री जनार्दन शर्मा राजपा नेपाल निर्वाचनमा सहभागी नभए पनि अब दोस्रो चरणको निर्वाचन कुनै हालतमा नरोकिने बताउनुहुन्छ।
संविधान संशोधन दुई तिहाई पुग्दाको बेलामा गर्ने भन्ने उहाँहरूसँग भएको सहमति हो। बाँकी अन्य कुराहरू त हामीले बाँकी राखेका छैनौँ। धेरै कुराहरू, मागहरू, शहीद घोषणाका कुराहरू, के अरे घाइतेहरूलाई दिने लगायतका कुराहरू, तमाम कुराहरूमा सरकारले काम गरेको, अघिल्लो सरकारले पनि यो सरकार पनि तयारै छ। त्यसकारणले हामी उहाँहरूसँग थप वार्ता छलफल गर्छौँ र यो निर्वाचन ल्याउने प्रयत्न गर्छौँ। एउटा पाटो सरकारले निरन्तर राख्नेछ। दोस्रो कुरा, तोकिएको चुनावको लागि आवश्यक तयारी निर्वाचन आयोगले सबै गरिसकेको सन्दर्भ छ।
चुनाव सम्पन्न हुन्छ।
निर्वाचनमा होमिएका मधेस आन्दोलनका सहयात्री दलहरू संघीय समाजवादी फोरम र फोरम लोकतान्त्रिकले पनि राजपालाई चुनावबाट नभाग्न आग्रह गरेका छन्। स्थानीय मतदाता र बुद्धिजीवीले समेत जनमतबाट मुद्दा अघि बढाउन आग्रह गरिरहेका बेला निर्वाचन छाडेर आन्दोलनमा जाने निर्णयले मधेसका मुद्दा स्थापित गर्न भने कठिन हुने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ कञ्चन अर्याल, काठमाडौँ।
प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले दोस्रो चरणको स्थानीय तहको निर्वाचन असार 14 गते भइरै छाड्ने बताउनु भएको छ। विराटनगरमा आज बिहान पत्रकारसँग कुरा गर्दै प्रमुख निर्वाचन आयुक्त यादवले असार 14 को निर्वाचन कसैले बिथोल्न नसक्ने प्रश्न पार्नुभयो। बहिष्कार र बन्दका बावजुद 2070 सालमा संविधान सभाको निर्वाचन सम्पन्न गरेको स्मरण गर्दै यादवले असार 14 गतेको निर्वाचन पनि स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न हुने बताउनुभयो।
निर्वाचन 70मा जब भएको थियो, 25 कार्तिकदेखि 5 मङ्सिरसम्म बन्द हडताल थियो नि त। हाम्रा मतदाताहरूले बमका गोलाले पनि टेकेर माथि गएर मतदान गरेर आएका छन्। त्यो दिन नो किलिङ एट अल भयो। यसपालि पनि मतदाताहरूले मतदान गर्न जान्छन्। 2 गते नोमिनेसनको दिन हेर्नु होला कति उत्साह हुन्छ। 31 वैशाखको पनि अवस्था त्यस्तै थियो। मैले भन्दै गरेको छु, I am fully confident election हुन्छ, सफल इलेक्सन हुन्छ, सेक्युर इलेक्सन हुन्छ।
उहाँले चुनावका लागि आवश्यक शान्ति सुरक्षाको व्यवस्था सरकारले मिलाउने र राजनैतिक दलहरूले पनि शान्ति सुव्यवस्थाका लागि सहयोगी भूमिका खेल्नुपर्ने बताउनु भएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ता साझेदार दल र राजपाले असार 14 गते चुनाव हुन नदिने षड्यन्त्र गरेको आरोप लगाउनु भएको छ। बाँकेको कोहलपुरमा आयोजित उम्मेद्वार घोषणा सभामा एमाले अध्यक्ष ओलीले सरकारको आग्रहमा राजपालाई चुनावमा ल्याउन बाटो खोलिदिन भनेपछि कानून संशोधनमा एमाले सहमत भएको बताउनुभयो। तर कानून संशोधन गरी लगत्तै पुनः चुनाव भाड्ने षड्यन्त्र अनुरूप राजपाले आन्दोलन घोषणा गरेको आरोप लगाउनु भएको छ। उहाँले पहिलो चरणको स्थानीय तह निर्वाचनमा एमालेको अग्रस्थान आएपछि सत्ता साझेदार पार्टीहरूले नै दोस्रो चरणको चुनाव सार्ने षड्यन्त्र गरेको आरोप लगाउँदै त्यसलाई एमाले सफल हुन नदिने बताउनु भएको थियो।
संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले राष्ट्रिय जनता पार्टीको द्वैध चरित्रका कारण मधेस र मधेसी जनताप्रति बेइमानी भइरहेको बताउनु भएको छ। सर्लाहीको नवलपुरमा आज आयोजित पत्रकार भेटघाट कार्यक्रममा अध्यक्ष यादवले स्थानीय तहको निर्वाचनबाट मधेसी जनतालाई रोक्नु सत्ता र शक्तिको अवसरबाट वञ्चित गर्नु भएको बताउनुभयो। नेता यादवले प्रधानमन्त्रीको निर्वाचनमा लाइन लागेर भोट हाल्ने तर अवसरका रूपमा लिएको स्थानीय तहमा मधेसी जनतालाई रोक्न खोज्ने काम बेइमानी र द्वैध चरित्र भएको आरोप लगाउनुभयो।
प्रधानमन्त्रीको चुनावमा लाइन लागेर भोट हाल्न गएको छ, त्यो पनि त चुनावै हो नि। त्यो त झन् माथिल्लो शक्तिको चुनाव हो। माथिल्लो शक्तिको चुनावमा चाहिँ लाइन लागेर चाहिँ के छ भन्दाखेरि भोट हाल्न जाने, त्यहाँ कुनै किसिमको चाहिँ के छ भने फेस सेभिङको कुरा र लाजै नहुने। तर तल चाहिँ के छ जनताले उम्मेदवारी हुने, मधेसमा झन् मधेसका जनताहरू उम्मेदवारी हुने र चुन्ने र चुन्न पाउने अवस्थाका लागि चाहिँ भोट हाल्न हुन्न भन्ने चाहिँ यो चरित्र चाहिँ के भने द्वैल चरित्र हो।
गणतन्त्र, संघीयता, समावेशिता, आरक्षण लगायत उपलब्धि जोगाउन निर्वाचन आवश्यक रहेको दावी गर्नुहुँदै अध्यक्ष यादवले निर्वाचन नभए मुलुक प्रतिगमनकारी शक्तिको हातमा जाने आशंका व्यक्त गर्नुभयो।
अब बाँकी समाचार। सोलुखुम्बुका सर्वसाधारण असार 14 गतेको दिनगन्तीमा बसेका छन्। निर्वाचनको सबै तयारी पूरा गरिसकेपछि स्थानीय प्रशासन पनि असार 14कै पर्खाइमा छ।
राजनैतिक दलका नेता, उम्मेद्वार र कार्यकर्ताहरू चुनावी प्रचार प्रसारमा व्यस्त छन्। सर्वसाधारण मतदातामा पनि चुनावले छुट्टै उत्साह पैदा गरेको छ। चुनावको मिति नजिकिँदै गएपछि सोलुखुम्बुमा राजनैतिक चहल पहल बढेको छ।
जनताको चाहिँ नि माझमा जनतालाई स्थानीय तहैमा चाहिँ नि आफ्नो सरकार बनाउन पाउँदाखेरि कसलाई खुसी हुँदैन। त्यसकारण हामी अत्यन्तै उत्सव छु, अत्यन्तै खुसी छु। यो चाहिँ चुनाव हुनुपर्छ।
झरी वर्षाको समय भएकोले त्यसलाई समेत मध्यनजर गरी स्थानीय प्रशासनले सबै तयारी गरिसकेको जनाएको छ।
टेन्टेटिभ हामीले 14 गते हुँदाखेरि वर्षाको समय हुन्छ, त्यसका लागि सबै केन्द्रबाट चाहिँ पैदलबाटै जाँदा पनि आउँदा पनि सबै केन्द्रहरूमा पैदलबाटै पुग्नुपर्ने हुनाले त्यही हिसाबले हामीले योजना बनाएका छौँ।
सबै पार्टीका उम्मेद्वार अहिले आफ्नो पक्षमा मत माग्न घर दैलो अभियानमा केन्द्रित भएका छन्। हिमाली जिल्ला सोलुखुम्बुका मतदाताहरू असार 14कै पर्खाइमा रहेका छन्। कान्तिपुर समाचारको लागि विक्रम श्रेष्ठ, सोलुखुम्बु।
हरेक निर्वाचनमा ग्रामीण क्षेत्रका बासिन्दाले राजनैतिक दल तथा उम्मेद्वारबाट आश्वासन मात्रै पाउने गरेका छन्। यसपटकको चुनावमा पाल्पाको माथागढी, रूप्से, बोक्सादीका बासिन्दाले राजनैतिक दलले नयाँ कुरा होइन, विगतका बाचा पूरा गर्नुपर्ने माग गरेका छन्।
पाल्पाको रूप्से बोक्सादी सुगम जस्तै देखिए पनि दुर्गमको अवस्था भन्दा फरक छैन। गाउँमा विद्यालय नभएपछि बालबालिकालाई विद्यालय जान समस्या छ। मोटर बाटो गाउँसम्म अहिले पनि पुगेको छैन। तानसेन झडेवा बाटो खन्नेलाई ढुङ्गा निकाल्न दिएर सडक गाउँसम्म पुर्याउने योजना उनीहरूको छ।
कति पार्टीले त अब बिजुली बालिदिन्छु अनि मोटर बाटो ल्याइदिन्छ भनेर कसम पनि खाएर गए र त्यो मान्छे कसम खाएर गएको मान्छे हाम्रो पाल्पाको सांसद पनि बने, तर फर्केर आएन।
विद्युत लाइन ल्याउन 10 वर्षदेखि नेताको गफ भएको छ। अहिलेसम्म यहाँका बासिन्दा विद्युतको तार हेरेर बस्न बाध्य छन्।
4 वर्ष भयो यो लाइन तानेको पनि, तार तानेको आछ बिजुली बाले छैन। अब त हामीले कसले बिजुली बालिदिन्छ भोट यता तिनीहरूलाई भोट दिन्छन्।
युवा पुस्ता कामको खोजीमा बाहिर गएकाले गाउँको विकास हुन नसकेको उनीहरूको निष्कर्ष छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, पाल्पा।
हामीले आज कैलाली, सर्लाही, पाँचथर र ताप्लेजुङका सर्वसाधारणलाई सोधेका थियौं, स्थानीय चुनावको चहल पहल कतिको बढेको छ, हेरौं उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
मत माग्ने मान्छेहरू एकदमसँगले पार्टीहरू सबै घुमिरहेछन्, घर दैलो गरिरहेछ।
20 वर्ष पश्चात आएकोले जनताहरू सबै जागरुक नै भएका छन्।
पहिलो चरणमा बदर भएको हुनाले अहिले तपाईँको चाहिँ यो बदरप्रति पनि मान्छे सचेत भएका छन्। सबैलाई सदर मत कसरी गर्न सकिन्छ भनेर तपाईँको चाहिँ व्यापक रूपमा पार्टीका नेताहरू सबै तपाईँको चाहिँ चुनावमा होमिएका छन्।
सबै दलहरू आफ्नो तर्फबाट त्यो प्रचार प्रसार त गर्ने हुन्।
विभिन्न राजनीतिक दलहरूले घर दैलो अभियान गर्ने, प्रत्येक मतदाता कहाँ जाने, प्रत्येक मतदाता कहाँ आफ्ना घोषणापत्रहरूलाई लिएर उनीहरूलाई कन्भिन्स गर्ने अनि बिहान साँझ उनीहरूले र्याली गर्ने।
धेरै वर्ष भयो यो चुनाव भनेको जानेको छैन। धेर जतिले हामीले जानेको बिर्सि पनि सक्न थाल्यो। जस्तै छ सबभन्दा चुनाव सबैको मनमा एकदम चाहना, सानो बच्चादेखि लिएर ठुलो बुढापाकासम्म चाहना भइबस्यो।
विकासको पछि लागेका छन्। पहिला गर्न सकेनन् त्यही पनि कसैले नोकरी दिन्छौँ, कसैले पुरै हामीले ग्रेभल हालिदिन्छौँ भनेर सबै त्यहाँका राजनीतिक दलहरू आइरहेका छन्।
राजपाको विरोधले गर्दाखेरि त्यति खासै चाहिँ निर्वाचनको वातावरण चाहिँ बनिसकेको अवस्था चाहिँ छैन।
चारना मात्रै अहिले उत्साह छ, बाह्रना छैन। बिस्तारै बिस्तारै बढिरहेछ, एकदम गाउँमा एकदम चुनावको लहर छाइरहेछ।
राजपाले यहाँ आन्दोलन घोषणा गरे पश्चात यहाँ कुनै चुनावी चहलपहल केही छँदै छैन।
20 वर्षपछि हुँदै हुन गइरहेकोमा यहाँको मधेसी जनताहरूले धेरै उत्साहपूर्वक यसलाई लिएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कर फर्छ्यौट आयोगबाट गैरकानूनी रूपमा कर फर्छ्यौट दिएका 1 करोड़ भन्दा बढी रकमका 87वटा फाइलमाथि अनुसन्धान सुरु गरेको छ। अख्तियारले 10 दिनको छानबिनका क्रममा मूल्य अभिवृद्धि कर भ्याटमा मात्रै करिब 75 करोड़ रुपैयाँ अनियमितता भएको भेट्टाइसकेको छ।
कर फर्छ्यौट आयोगबाट ठूलो अनियमितता भएको उजुरीका आधारमा अख्तियारले आयोगका सदस्य सचिव चूडामणि शर्मालाई पक्राउ गरेको थियो। अख्तियारले अनुसन्धानका लागि आयोगका फाइल दिन पटक पटक गरेको आग्रहलाई बेवास्ता गरेपछि अर्थ मन्त्रालय मार्फत कर फर्छ्यौट आयोगका फाइल मगाएको थियो। तर कर फर्छ्यौट आयोगको अनुसन्धान हेर्ने क्षेत्राधिकार कसैलाई पनि नभएको भन्दै आयोगले फाइल दिन अस्वीकार गरेको थियो। अख्तियार उच्च स्रोतका अनुसार हाल 1 करोड़ भन्दा बढी रकम भएका 87वटा फाइलबाट अनुसन्धान सुरु भए पनि अझै 1069वटा फाइल अनुसन्धानको दायरामा छन्। कर फर्छ्यौट आयोगलाई कार्यविधिमा 40 अर्ब 43 करोड़ असुल उपर गर्नुपर्ने भए पनि आयोगले 9 अर्ब 54 करोड़ असुल उपर गरेको र बाँकी मध्ये 21 अर्ब कर शंकाको घेरामा रहेकाले यही बिन्दुलाई आधार मानेर अनुसन्धान गरिरहेको छ। आयोगले 4 अर्ब कर तिर्नुपर्नेमा 4 करोड़मा टुङ्ग्याएर बाँकी कर छुट दिएको पाइएको अख्तियार स्रोत बताउँछ। अख्तियार स्रोतका अनुसार कर फर्छ्यौट आयोगले दिएको कर छुटमा मूल्य अभिवृद्धि कर, भ्याट र स्वयं घोषणा करमा समेत छुट दिएको भेटिएको छ।
आयोगले 7 वर्षसम्म अटेर गरेर कर नतिरेका करदातालाई 99% सम्म कर छुट दिएको प्रारम्भिक अनुसन्धानबाट देखिएको छ। सरकारले नै भुक्तानी दिएको भ्याट आयोगले मिनाहा गरेको सम्म पनि भेटिएको छ। यो अनुसन्धान सबैभन्दा बढी चुनौतीपूर्ण र बढी बिगो भएको विषय भएकाले अनुसन्धान गर्न एक महिना भन्दा बढी समय लाग्ने अनुमान गरिएको छ। यो अनुसन्धानले 5 वर्षमा कर नतिर्ने राजस्व प्रशासनको नीतिगत विचलन नियन्त्रणमा समेत सहयोग पुग्ने अपेक्षा गरिएको छ। यो विषयमा अनुसन्धान तीव्र रहे पनि आयोगका 2 जना सदस्य हाल सम्पर्कविहीन छन्। 3 सदस्य आयोगमा अध्यक्ष लुम्बधोज महत, सदस्य उमेश ढकाल र सदस्य सचिव चूडामणि शर्मा थिए। कान्तिपुर समाचारका लागि किशोर पौडेल, काठमाडौँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चालू आर्थिक वर्षको 11 महिनामा 76 जनालाई रंगेहात घुससहित पक्राउ गरेको बताएको छ। अख्तियारले आज पत्रकार सम्मेलन गरी सामान्य जनतासँग सरोकार राख्ने दैनिक कामकाजका कार्यालयबाट बढी रंगेहात घुससहित पक्राउ गरेको तथ्याङ्क सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा नापी, मालपोत, यातायात कार्यालयका कर्मचारी धेरै रहेको अख्तियारले जनाएको छ।
युनिटी हर्बो जस्ता नेटवर्किङ व्यवसायको नाममा ठगिएका हजारौं नेपालीले अझै आफ्नो पैसा फिर्ता पाएका छैनन्। हर्बो र युनिटीको धन्दा बन्द भयो, तर अनेक नाममा अझै पनि नेटवर्क व्यवसाय सञ्चालन भइरहेका छन्।
नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा करिब 3 महिना अघि एउटा नेटवर्किङ व्यवसायबारे सूचना आएको थियो। क्युनेट नामको उक्त नेटवर्क कार्यालय प्रहरीले कतै भेटेन। नेटवर्क व्यवसायको नाममा चलिरहेको ठगी धन्दाको कार्यालय भए पो भेटियो। सोमबार मध्यरातमा भने सीआईबीले एक होटलमा छापा मार्दा लुकीछिपी बैठक बसिरहेका 102 जना पक्राउ परे। नेपालको कानूनले निषेध गरेको नेटवर्क व्यवसायमा संलग्न रहेको आरोपमा डाक्टर, इन्जिनियरदेखि चार्टर एकाउन्टेन्टसम्म समातिएका छन्।
बाहिरबाट प्रशिक्षण सञ्चालन गर्ने, त्यो स्काइप को इन्टरनेटको सहाराले अनि प्रोजेक्टबाट आफ्ना मेम्बरहरूलाई मोटिभेट गर्ने अनि प्रशिक्षण दिने र थप आफ्नो नेटवर्किङ बिजनेसलाई चाहिँ अलिक फराकिलो बनाउने खालको एउटा धन्दा भइरहेको अवस्थामा हामीले हिजो 73जना पुरुष र 29जना महिला गरेर 102 जनालाई समातेर लिएर आएको छौँ।
3,50,000देखि 5 लाख रुपियाँसम्म तिरेर सदस्यता लिएपछि विदेश घुम्न जान पाउने र क्युनेटले उत्पादन गरेको सामान पाउने भनिएको छ। तर क्युनेटले के सामान उत्पादन गर्छ भन्ने कतै खुलेको छैन। सदस्यता बनाए बापत कमिसन पाउने लोभमा मान्छेहरू ठगिएको एसएसपी शेरबहादुर बस्नेत बताउनुहुन्छ।
$3500 तिरेको छ, कसैले 4000 तिरेको छ, कसैले त्योभन्दा बढी पनि तिरेको छ। प्रति हप्ता चाहिँ $1 लाख तेरो एकाउन्टमा जम्मा हुन्छ पनि भनेर त्यसरी पनि त्यो खालको प्रलोभन दिएको छ। यसले गर्दा मान्छेहरू, अहिलेको युवाहरू, बेरोजगार रहेका युवाहरू, काम नपाएका युवाहरू छिटो यसमा मोटिभेट हुने र यो यस्तो घटनाको शिकार बन्ने गरेको देखिएको छ।
क्युनेट नेटवर्क व्यवसायमा नेपालका मुख्य एजेन्टका रूपमा सुमित श्रेष्ठ र प्रमेश मानन्धर देखिएका छन्। तर नेपालमा यसका कति सदस्य छन् र कुन देशमा मुख्य कार्यालय छ भन्ने सीआईबीको अनुसन्धानले समेत खुलाउन सकेको छैन। जुन व्यवसायलाई नेपालको कानूनले बन्देज गरेको छ, ती व्यवसायको नाममा तपाईलाई अनेक प्रलोभन देखाउनु नै त्यो ठगीको एउटा प्रपञ्च हुन सक्छ। त्यसैले अनेक नेटवर्क अथवा कुनै पनि व्यवसायको नाममा तपाईलाई सदस्य बनाउने कसैले प्रलोभन देखाएको छ भने सचेत बन्नुहोस्, अन्यथा तपाई पनि ती ठगहरूको चंगुलमा फस्न सक्नुहुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथमा रमेश धमला, काठमाडौँ।
समाचारमा पुनः स्वागत छ। अब बेला भएको छ अर्थ र विकास समाचारको। नागरिक लगानी कोषले नेपाल वायु सेवा निगमलाई ठूलो जहाज खरिदका लागि 12 अर्ब रुपैयाँ ऋण दिएको छ। ऋण सम्झौतामा आज कोष र निगमका अधिकारी बीच हस्ताक्षर भयो। निगमले खरिद गर्न लागेको दुईवटा ठूला आकारका A330-200 जहाज खरिदका लागि आवश्यक 24 अर्ब मध्ये नागरिक लगानी कोषले 12 अर्बका लागि सम्झौता गरेको हो। बाँकी 12 अर्ब कर्मचारी सञ्चय कोषले ऋण दिइसकेको छ। निगमका महाप्रबन्धक सुगत रत्न कंसाकारले जहाज किनेर सफल सञ्चालन गरी ऋण तिर्दै जाने बताउनुभयो।
आफ्नो खल्तीबाट पैसा राखेर विमान खरिद गर्ने भने चाहिँ त्यो प्रायः चाहिँ असम्भवै कुरो हो त्यो, होइन। खालि फरक के भने हामी 100% ऋण लिए, अरूमा चाहिँ 10% आफ्नो पैसा हाल्छौँ। दोस्रो कुरो चाहिँ अब हामीले चाहिँ अब मुलुक विकासै गर्ने हो भने त्यो 24 अरबबाट दुईटा विमान किनेर चलाउन सक्दैन कि भन्ने त्यो भावना नै राख्नु भएन होइन। म धेरैले प्रश्न सोद्धाखेरि हामी त्यति चाहिँ हामी हिंसाबोध नभयौँ होइन।
कोषले सरकारको जमानीमा निगमलाई ऋण दिन लागेको हो। 9% ब्याजदर रहने यो ऋण निगमले 15 वर्षभित्र तिर्नुपर्नेछ। निगमले खरिद गर्न लागेको ठूला दुईवटा जहाजमध्ये पहिलो जहाज 2075 साल वैशाखभित्र आइसक्नेछ भने दोस्रो असारभित्रमा आइपुग्ने निगमले जनाएको छ।
गत हप्ता प्रचार प्रसार गरेर अनुगमनमा निस्कँदा समेत बजारमा मनपरी गरेको पाएपछि आपूर्ति विभागले भोलिबाट दोस्रो चरणको बजार अनुगमन गर्ने भएको छ। विभागले स्वास्थ्य क्षेत्रका सेवा प्रदायक संस्था, फलफूल तथा तरकारी, खाद्यान्न, सार्वजनिक यातायात लगायतका क्षेत्रमा गरेको विशेष अनुगमनमा धेरै अनियमितता गरेको भेटाएपछि पुनः अनुगमन गर्न लागेको हो। मूल्य तोकिएका वस्तुमा समेत व्यापारीले मनोमानी गरेको पाइएको विभागले जनाएको छ। व्यापारी र सेवा प्रदायक संस्थालाई जवाफदेही बनाउन थप अनुसन्धान गर्न लागि हो।
मध्ये दिएर स्वास्थ्य जस्तो।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, दलहरूले समावेशीलाई किन आरक्षणमा सीमित राखेका होलान्? ए पुरानै सोच, बी समुदाय जागरुक नभएर र सी दबाव नपुगेर। तपाईले गर्नुभएको एसएमएसको अन्तिम नतिजा यस्तो छ। ए पुरानै सोचमा 49%, बी समुदाय जागरुक नभएरमा मात्र 2% र सी दबाव नपुगेरमा 49% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, पटक पटक भएका बजार अनुगमन किन प्रभावकारी हुन नसकेका होलान्? ए कमजोर कानून, बी अटेरी व्यापारी र सी उपभोक्ता जागरुक नभएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। समाचारमा पुनः स्वागत छ। अब पालो सामाजिक सञ्जालको।
सोमबारको सामाजिक सञ्जालमा राष्ट्रिय जनता पार्टी नेपालको विरोध र दोस्रो चरणको निर्वाचनको अन्यलताले बढी चर्चा पायो। चुनाव बिथोल्ने कार्य राजनीतिक आचरणमा नपर्ने भन्दै सुरेश ढकाल ट्वीट गर्नुहुन्छ। चुनाव बहिष्कार राजनीतिक अधिकार र प्रणाली या प्रक्रियाको विरुद्ध प्रतिरोध पनि हो, तर चुनाव बिथोल्ने कार्य कसरी राजनीतिक हुन सक्ला र? पुरुषोत्तम सुवेदीको ट्वीट पनि उस्तै छ। राजपाले चुनावमा भाग नलिन पाउँछ, तर निर्वाचन कार्यालयमा हुलहुज्जत गर्न पाउँदैन। जनतालाई बहिष्कार गर भन्न सक्छ, तर मतदाताको बाटो छेक्न मिल्दैन। अधिवक्ता भीमार्जुन आचार्य चुनावको अन्यलताप्रति नेताहरूबाट बढी अपेक्षा गर्न नहुने भन्दै फेसबुकमा सुझाव दिनुहुन्छ। दिएको खाने र अराएको गर्ने आदत बसालेका नेताहरूसँग धेरै आशा गर्नु उचित हुँदैन। जनताले स्थानीय तहको निर्वाचन चाहेको, तर राज्यले अडान राख्नुपर्ने भन्दै सरोज राज अधिकारीको ट्वीट छ। म पनि भर्खरै मधेस घुमेर फर्केको हो। राजपा नआए पनि सरकारले चाहे चुनाव हुन्छ, तर सबै पक्षलाई समेटेर चुनाव गर्नु उपयुक्त हुन्छ। र प्रकाश सायमी ट्विटरमा व्यङ्ग्य गर्नुहुन्छ। धुर्मुस सुन्तली देश बनाउँदैछन्, देश बनाउनेहरू सत्तामा बसेर देशलाई नै धुर्मुस बनाउँदैछन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। सन् 2019 मा हुने एसियन कपको छनौट चरण अन्तर्गत नेपालले भोलि यमन विरुद्ध घरेलु मैदानमा खेल्दैछ। यमन विरुद्धको खेलमा नेपाली टिमको डिफेन्स लाइनमा देखिएको कमजोरी नदोहोर्याउने राष्ट्रिय फुटबल टिमका कप्तान विराज महर्जनले दावी गरेका छन्। राजधानीमा आज भएको प्री म्याच कन्फरेन्समा कप्तान विराजले भारतसँगको मैत्रीपूर्ण खेलले डिफेन्समा देखिएको कमजोरी सुधार्न सहयोग पुगेको बताए। नेपालले फितलो डिफेन्सकै कारण भारतसँग 2-0 को हार बेहोरेको थियो, तर भोलि यमन विरुद्ध मैदानमा उत्रदा भने सुधारिएको खेल प्रदर्शन गर्ने उनको भनाइ छ।
हजुर, ओभियसली अब अलिकति हाम्रो मार्किङमा अलिकति अलर्ट नभएर हुनसक्छ, डबल मार्किङ नभएर होइन, यस्तो कुराहरूले चाहिँ अलिकति हामी पछि परिरहेको छौँ। अब हाम्रो मेन टार्गेट भनेको त्यो अब भोलिको गेममा चाहिँ कसो हुन्छ, डिफेन्सिभ चाहिँ एकदम स्ट्रङ बनाउने चाहिँ हाम्रो लक्ष्य।
Last month we started our preparation, and because of the war and the situation in Yemen, we cannot make our camp or training at home. So we were basing in Cairo.
यमनसँगको खेलका लागि नेपालले करिब 2 महिनाको तयारी गरेको छ। घरेलु मैदान र दर्शकको फाइदा उठाउँदै यमनसँग अङ्क हात पार्ने लक्ष्य नेपाली टिमको छ। नेपालले छनौटको पहिलो खेलमा फिलिपिन्ससँग पराजय बेहोर्दा यमनले भने ताजिकिस्तानलाई 2-1 ले हराएको थियो। अहिलेसम्म यी दुई टिम दुई पटक खेलेका छन्, जसमा दुवै पटक नेपाल यमनसँग पराजित भएको छ। सन् 2000मा भएको खेलमा नेपाल 3-0 ले हारेको थियो भने 2014मा भएको मैत्रीपूर्ण खेलमा नेपालले 2-0को पराजय बेहोरेको थियो। शारीरिक रूपमा नेपालभन्दा बलियो यमनमा पछिल्लो 3 वर्षदेखि घरेलु लिग नहुँदा नेपाल खेलाडीलाई ठूलो मर्का परेको छ। प्रशिक्षक गेतु कोजीले नेपाली टिममा मिडफिल्डर विक्रम लामा र डिफेन्डर रबिन श्रेष्ठको अभाव खड्किने बताए, तर आफूहरूसँग राम्रो खेल्नुको विकल्प नभएको उनको भनाइ छ। यमन टिममा 4 जना गल्फ राष्ट्रमा व्यावसायिक फुटबल खेलिरहेका खेलाडी छन्। खेल हलचोक स्थित सशस्त्र प्रहरी बलको मैदानमा दिउँसो 3 बजेदेखि सुरु हुनेछ। एएफसी एसियन कप क्वालिफाइङ अन्तर्गत यमन विरुद्धको खेलका लागि अखिल नेपाल फुटबल संघले टिम घोषणा गरेको छ। अनुभवी खेलाडी अनिल गुरुङले टिममा कमब्याक गरेका छन्। एन्फाले आज घोषणा गरेको टिमको कप्तानी विराज महर्जनलाई नै दिएको छ। करियरको अन्तिममा पुगेका अनिल गुरुङलाई यसपटक टिममा मौका दिएको छ। सन् 2007मा भएको विश्वकप छनौट अन्तर्गत ओमान विरुद्धको खेलबाट राष्ट्रिय टिमबाट डेब्यू गरेका अनिलले 10 वर्ष करियरमा 50औं क्याप खेल्नेछन्। भारत विरुद्ध भएको मैत्रीपूर्ण खेलबाट टिममा 5 जना नयाँ खेलाडी एनएल नेउपाने, अनिल गुरुङ, मान बहादुर तामाङ, दिनेश राजवंशी र सुनिल बललाई मौका दिएको छ। विशाल श्रेष्ठको स्थानमा एलेन टिममा आएका छन्। भारत विरुद्धको खेलमा टिममा रहेका सुमन लामा र विमल बस्नेत बाहिरिएका छन्। प्रशिक्षक गेतुको कोजीले विकेश कुथु, किरण लिम्बू, एलेन नेउपानेलाई गोलकिपरमा छनौट गरेको छ। डिफेन्समा विराज महर्जन, अनन्त तामाङ, आदित्य चौधरी, कमल श्रेष्ठ, देवेन्द्र तामाङ, जितेन्द्र कार्की, दिनेश राजवंशी र मान बहादुर तामाङ छन्। यस्तै मिडफिल्डमा सुजल श्रेष्ठ, विशाल राई, रोहित चन्द, अन्जन विष्ट, हेमन्त थापा मगर, राजेन्द्र रावल, हेमन्त गुरुङ र सुनिल बल छन्। सुनिल बल तथा स्ट्राइकरमा नवयुग श्रेष्ठ, भरत खवास, अनिल गुरुङ र विमल घरती मगरलाई छनौट गरिएको छ। विभागीय टिम त्रिभुवन आर्मी क्लबले राजधानीमा सम्पन्न ललित स्मृति अन्डर 18 फुटबल च्याम्पियनसिपको उपाधि रक्षा गरेको छ। आज भएको फाइनलमा सङ्कटा क्लबलाई 1-0 ले पराजित गर्दै आर्मीले लगातार दोस्रो पटक उपाधि उचालेको हो। सातबड स्थित एन्फा कम्प्लेक्समा भएको फाइनल खेलको पहिलो हाफ गोल रहित बराबरी भएको थियो, तर 52 मिनेटमा एरिक विष्टले गरेको गोल नै आर्मीलाई च्याम्पियन बन्न पर्याप्त बन्यो। उपाधिसँगै आर्मीले 3 र सङ्कटाले 2 लाख रुपियाँ पुरस्कार पाएका छन्। विधाका तर्फ पनि आर्मीकै वर्चस्व रह्यो। उत्कृष्ट गोलकिपर आर्मीका अर्पण कार्की, उत्कृष्ट मिडफिल्डर दिनेश हेमजङ र उत्कृष्ट डिफेन्डर पनि आर्मीकै विश्वास उदास घोषित भए। उत्कृष्ट स्ट्राइकर बने सङ्कटका हितेश आले मगर चुनिए। आर्मीका चक्र तामाङ उत्कृष्ट प्रशिक्षक बने। विजेताले जनही 10-10 हजार रुपियाँ पुरस्कार पाए। ललित स्मृति अन्डर 18 च्याम्पियनसिपको यो दोस्रो संस्करण हो। भैरवामा जारी एक्सपर्ट क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत आज भएको खेलमा रूपन्देहीको न्यू होराइजन उच्च मावि र कञ्चनपुरको अनिरुद्ध उच्च मावि विजयी भएका छन्। होराइजनले सिद्धार्थ शिशु सदन कैलालीलाई 58 रनले पराजित गरेको हो। टस जितेर ब्याटिङ गरेको न्यू होराइजनले निर्धारित 20 ओभरमा 3 विकेट गुमाउँदै 163 रनको यो खेल तयार पारेको थियो। न्यू होराइजनका लागि विशाल खत्रीले अभिजित 71 रन बनाए। यस्तै प्रशान्त शर्माले 26, मौसम खाम्चाले 32 र विशाल बन्जाडेले 17 रन जोडे। बलिङतर्फ सिद्धार्थका सौरभ हमालले 2 तथा अमित अधिकारीले 1 विकेटले 164 रनको लक्ष्य पछ्याएको शिशु सदन 16 ओभर 2 बलमा 105 रनमा अल आउट भयो। शिशुका लागि आयुष ढकाल र सुदीप कार्कीले समान 20-20 रन बनाउनु बाहेक अन्य खेलाडीले राम्रो खेल्न सकेनन्। शिशु सदनलाई सस्तैमा समेट्ने क्रममा न्यू होराइजनका सुरज श्रेष्ठले 5 विकेटले, यस्तै सन्दीप पाण्डे र प्रकाश गिरीले 2-2 विकेट हात पारे। अर्को खेलमा सत्यवतीले अनिरुद्ध उच्च मावि कञ्चनपुरलाई 63 रनले पराजित गर्यो। टस जितेर पहिले ब्याटिङ गरेको अनिरुद्धले 20 ओभरमा 8 विकेट गुमाउँदै 130 रन बनाएको थियो। अनिरुद्धका लागि साजन गौतमले 30, भुवन सिंह पालले 23 रन बनाए। 131 रनको लक्ष्य पछ्याएको सत्यवतीका विपुल वाग्लेले 17 र रूपक बरालले 14 रन बनाउनु बाहेक अन्य खेलाडीले दोहोरो अङ्क छुन सकेनन्। बलिङतर्फ अनिरुद्धका पारस केसीले 3 विकेट लिए। प्रतियोगितामा रूपन्देही, चितवन, तनहुँ, काठमाडौँ, कैलाली र कञ्चनपुर गरी 6 जिल्लाको सहभागिता छ। प्रतियोगिताको विजेताले 1 लाख रुपियाँ पाउनेछ। एसियन प्रिमियर लिगका लागि आज भएको अक्सनमा 90 खेलाडीले स्थान बनाएका छन्। सबैभन्दा महँगा खेलाडी हरदीप बरार बनेका छन्। तर नेपाल क्रिकेट खेलाडी संघले भने प्रतियोगिता पारदर्शी नभएको आरोप लगाएको छ। प्रतियोगिताको आयोजना, यसको आयोजक तथा टिम मालिकका बारेमा केही थाहा नहुनु आश्चर्यजनक रहेको खेलाडी संघले ठहर गरेको छ। साथै नेपाली अन्डर 19 टिम अहिले प्रशिक्षणमा रहेको र 15 दिन टिमले मैदानमा प्रशिक्षण गर्नुपर्ने भए पनि बीचमा प्रतियोगिता ल्याउनु राष्ट्रिय खेलकुद परिषदको गलत निर्णय भएको पनि ठङ्को ठहर छ।
संघको ठहर छ। आईसीसी र एसीसीबाट पनि स्वीकृति नलिई कसरी एसियन प्रिमियर लिग आयोजना भइरहेको छ भन्ने प्रश्न उब्जिएको संघद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। राजधानीको अन्नपूर्ण होटलमा भएको अक्सनमा नेपालबाट 5 खेलाडी टिममा परेका छन्, जसमा परेश लोहनी आइकोनिक खेलाडी बने भने भूपेन्द्र थापा 1 लाख, अमर सिंह रौटेला 60,000, सिद्धान्तराज सिंह 70,000 र राजवीर सिंह 60,000 भारतीय रुपियाँमा नेपाल स्टोममा आबद्ध भए। आयोजकले राष्ट्रिय टिमका कप्तान पारस खड्का र सोमपाल कामीलाई पहल गरे पनि सोमपालले भारत खेल्न जाने बताएको तथा पारसले प्रत्युत्तर नदिएको बताएको छ। अक्सनमा कुलदीप महँगा खेलाडी बने 20,000बाट सुरु भएको बोली 2,50,000सम्म पुगेको थियो। यस्तै दोस्रो महँगो खेलाडी भारतीय तेज गतिका बलर कुलविन्दर सिंह बने। उनलाई अफगानिस्तान टिमले 1,60,000 भारतीय रुपियाँमा किन्यो। एउटा टिमले 15 लाख भारतीय रुपियाँसम्म खर्च गर्ने नियम बनाएको थियो। अक्सनमा युएई, भारत, बंगलादेश र श्रीलङ्काका खेलाडी थिए। पाकिस्तान र अफगानिस्तानबाट खेलाडी राखिएको थिएन। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै होलीको जस्तो झल्को दिने रुसी कलर फेस्टिभलका केही रमाइला दृश्य देखाउँदैछौं। हाम्रो अर्को समाचार बुलेटिन 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।